सिरानीले भिजाइसको, सङ्गिनीले गिजाइसको, सिरानीले भिजाइसको, सङ्गिनीले गिजाइसको, ए राता मकै परे म त छक्कै, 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 ए राता मकै परे म त छक्कै। धन्यवाद।
आहा, अब यो गीत अलिकति भनौँ न सुमन दाईको सिनलाई लिएर चाहिँ होइन, ओहो सुमन दाईको श्रीमतीले अब कसरी सेयर गर्न सक्यो यो भिडियो भन्ने खालका कमेन्टहरू धेरै छन् होइन।
पहिला सेयर गर्ने उही हो झन्।
हो उहाँ नै हुनुहुन्छ होइन, के सिन धेरै छ क्या यो भिडियोमा होइन, फिलिङ जेलस भएन?
नै त्यस्तो भएन, एकदमै ह्यान्डसम देखेको मेरो बुढाले चाहिँ यो गीतमा सिनेमाको हिरोभन्दा कम देखिनु भएको थिएन, अनि एकदमै राम्रो लागेर मैले सेयर गरेको है त्यो चाहिँ।
हो भनेको आफ्नो श्रीमानलाई अलिकति त्यस्ता त्यस्ता किस सिनहरूतिर देख्दाखेरि चाहिँ अलिकति कता कता ह्या भन्ने जस्तो हुँदैन?
हजुर होइन, त्यो साँच्चीकै किस थिएन, त्यो क्यामेरा छल्नु भएको थियो, त्यो अलिकति बुझेँ मैले, त्यही भएर सेयर गरेको, नत्र रियल किस सिन त अलिकति उनी हुन्थ्यो होला हेर्नलाई, त्यो चाहिँ क्यामेरा छलेर गर्नुभएको थियो नि त।
त्यति बेला दाइले पक्कै तपाईँलाई नै मिस गर्नुभयो होला क्या, मेरो बुढीले के भन्ने हो होइन यस्तो सिन देख्दै गर्दा भन्ने त हुन्थ्यो होला। दाइबाट केही त्यस्ता प्रतिक्रियाहरू पाउनुभयो कि पाउनु भएन?
नै बरु मैले नै सोधेको थिएँ, मैले यो हेरिराख्दा चाहिँ हजुरले कस्तो फिलिङ्स भयो भनेर अनि चुप्प लाग्नुभयो मेरो मुखमा हेरेर।
यतिको सपोर्ट गर्ने बुहारी पाउनु पनि भाग्यकै कुरा हो है कि।
वास्तवमा यो कला क्षेत्र चाहिँ उडेको चरी जस्तै भएर हिँड्नुपर्ने क्षेत्र हो। अब घरकै श्रीमतीले बुझ्दैन भने त झन् बाहिरको मान्छेले त यसै खुट्टा तानिहाल्छन्। त्यही भएर अब हाम्रो नानी चाहिँ बुझ्ने नै छिन्। अब सानोतिनो कुरामा पनि त्यस्तो उसले माइन्ड गरे जस्तो चाहिँ लाग्दैन, किन उसलाई थाहा छ नि त सङ्गीत क्षेत्र। अब सुरु सुरुमा त उसलाई पनि अलिकति अनौठो लाग्थ्यो होला। अब हाम्रो परिवार नै सङ्गीतमय छ, उसलाई बानी परिसकेको छ, बुझी पनि सकेको छ। यतिको बुझ्ने जीवनसाथी भयो भने चाहिँ कलाकार क्षेत्रमा अघि बढ्न सकिन्छ।
दाइले कतिको भन्नुहुन्छ तिमी जतिको अब भनौँ न बुझ्ने श्रीमती पाएँ मैले भन्ने खालका श्रीमान श्रीमतीमा कुराकानी त हुन्छन्, आज थोरै दाइ हुनुहुन्न त्यही भएर पोल खोलौँ न अलिअलि भनेर होइन, कतिको कुरा त नकाटौँ।
कुरा काटौँ आऊ भने जस्तो होइन, उहाँले चाहिँ इन्टरभ्यूहरूमा पनि भनिराख्नुहुन्छ, अनि त्यही हो भन्नुहुन्छ, तिमीले बुझेको कारणले नै म यसरी काम गर्न सकिरहेको छु भनेर, नत्र शङ्का गऱ्यो भने त त्यो हरेक कुरामा घरमा आए झगडा गऱ्यो होइन, एक एक सेकेन्डमा फोन गरेँ कहाँ छ के, त्यो काम गर्ने मुड पनि आउँदैन नि त मान्छेलाई। ऊ त्यो उहाँको प्रोफेसन हो, पर्सनल लाइफ त हाम्रो छुट्टै छँदैछ।
यो राता मकै गीत चाहिँ अरू तपाईँहरूले निकालिरहेको गीतभन्दा चाहिँ अलिक फरक नै हो होइन, यो वर्ष अलिकति फरक गरौँ न त्यस गीतलाई पनि भन्ने सोचाइले नै अलिक फरकै गर्नुभएको हो।
तिज भनेर त्यस्तो तिजै छैन, यो चाहिँ सदाबहार गीत हो। त्यही एउटा टुक्का मात्रै शिव पूज्न जाँदा भन्ने मात्रै शब्द छ। अब अहिले चाहिँ प्रायः जसो मान्छेलाई सेन्टिमेन्टल गीतहरू त्यति सुन्न मन पर्दैन नि त, उफ्रिनै पर्यो, नाच्नै पर्यो, दुई दिनको जिन्दगी हो, रमाउने नै भन्ने हुन्छ। त्यसैले दर्शकहरूको इच्छा अनुसारको गीत गरौँ न त भनेर हाम्रो सल्लाह भयो, त्यति नै हो, अरू केही पनि होइन।
हुन त यो वंशानुगत पनि भन्छन् भन्नलाई चाहिँ होइन, तर परिवारभित्र दुई कलाकार हुनुहुन्थ्यो भने अर्को थप एक कलाकार पनि जन्मिनु भयो भर्खरै भर्खरै भनौँ न होइन, मैले भनेको बुझ्नुभयो होला। बुहारीले पनि गीत गाउने हुनुभएको छ कि होइन, अस्ति भर्खरै मात्र अमाजो र बुहारीको पनि दोहोरी आएको थियो। के छ अब साङ्गीतिक क्षेत्रमा बुहारीलाई पनि अब राम्रै तरिकाले इन्ट्री गराउने योजना छ कि छैन हजुरको?
होइन, उसको खुबी राम्रो छ, मैले मात्रै भन्दा पनि अब धेरै दर्शकले देखिसकेका छ नि त, स्मिताले चाहिँ राम्रो गीत गाउँछ, उसको आवाज पनि मिठो छ। सुरु सुरुमा त यति मिठो छ, निखार्दै जाँदा त उसले यसलाई निरन्तरता दिँदा त राम्रै होला। तर उसको अब छुट्टै व्यवसाय छ, ऊ अब एउटा पेसाले इन्जिनियर पनि भएको कारणले अब यो गीत सङ्गीतलाई त उसले एउटा रमाइलोको पाटो मात्रै थोरै लिएको हो कि जस्तो लाग्छ है। ऊ व्यस्त छ नि त यतै।
एकदमै अब सुमन बुटिक एन्ड कलेक्सनमै भ्याइ नभ्याइ होइन, अब यताउता भन्यो सामान अब अर्डर उत्तिकै आएको हुन्छ होइन। घर फ्यामिली होइन, अब जस्तो यहाँ दुईजनाको दोहोरीलाई पनि थोरै त्यो प्रसङ्गलाई पनि जोडौँ न, एकदमै भावुक बनाउने दोहोरी पनि थियो। कहिले नरोको रोएको देखेको थिएनौँ रेजिना दिदी त अब एकदमै टच भइहाल्छ नि त तपाईँलाई त होइन, हजुरको एकदमै भावुक भइहाल्ने गायिका पनि हुनुहुन्छ। दिदीसँग गाउँदा चाहिँ ठ्याक्कै के कुरा सम्झेर तपाईँ एकदमै धेरै रुनु भएको थियो त्यो टाइममा चाहिँ?
दिदी चाहिँ मैले जता नि भनिरहेको हुन्छु, मलाई चाहिँ दिदी देख्दा आमा देखा जस्तो लाग्छ होइन। अनि दिदीले धेरै सपोर्ट गर्ने, एकदम धेरै माया गर्ने कि कहिले त्यो दिदी रिसाएको मैले अहिलेसम्म देखाएको छैन कि। बोली त्यस्तै मिठो बोल्नुहुन्छ है, म बरु झडङ्ग रिसाइहाल्छु दिदीसँग, तर दिदीले आमाले जस्तै कि त्यो केयर माया हुन्छ नि, त्यो गर्दा चाहिँ दिदीसँग चाहिँ मलाई त्यो आमाकै फिल आएर चाहिँ मलाई रुनै आयो त्यो गीत गाउँदाखेरि चाहिँ।
हो हो भनेको आमाको रूप आफ्नो अमाजोमा देख्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर, आ नै आउँछ नि त अगाडि, आमाजु आमाजु आउँछ। दिदी त मेरो आमा आमा नै हो, आमाज्यू।
आमाज्यू। आमाज्यू।
आमाजु, ओके आमाजु। अब तिज गीत ल्याउँदै गर्दा, अब तिज त होइन तर सदाबहार भनिसक्नु भएको छ होइन, तिजलाई पनि थोरै जोडौँ न, माइत जानुहुन्छ कि जानुहुन्न यसपालि?
म चाहिँ माइत जान्छु भनेर खुट्टा उचालिराखेको छु। दिदी हजुर यता माइत आउने कि गोर्खे जाने?
होइन, वर्ष दिनको तिज हो। अब ए चेलीबेटी, अब हामी त थुप्रो छौँ नि त, दुईजना फुपूहरू हुनुहुन्छ, हामी नै 5 जना छौँ। अब काका बाउको छोराछोरीहरू सबै समेत जम्मा हुँदा त हामी थुप्रै हुन्छौँ। अब भएको एउटा बुहारीलाई नि अब त्यत्रो 6-7 जना अमाजुको खुसी हेर्नलाई उसको खुसी एकजनाको खुसी त खोज्नु भएन नि त। उनी माइत जान्छन्, हामी आफ्नो माइत हो, आफै पकाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ, भाइलाई खुवाउँछौँ, बुवा आमालाई खुसी पार्छौँ, उनी पनि खुसी हुन्छन्, हामी पनि खुसी हुन्छौँ, त्यही त हो नि होइन।
खान्छौँ, खुसी हुन्छ, त्यही हो।
ओके, त्यही नै एउटा राम्रो बन्ड त फ्यामिलीभित्र हुन परिहाल्यो होइन। जिम्मेवारीहरू एकदमै धेरै छन् जस्तो लाग्छ कि लाग्दैन? जस्तो दिदीहरू साथी जस्तै हुनुहुन्छ, त्यति धेरै दिदीहरूको लागि सोच्न पर्छ है भन्ने त होइन, तर आफूले गर्नुपर्ने कर्तव्यहरू त गर्नु परिहाल्यो होइन। तर म माथि पनि कर्तव्यहरू धेरै छन् भन्ने लाग्छ कि लाग्दैन?
होइन, जिम्मेवारी त अब आफू सँगसँगै आइहाल्छ होइन। अनि दिदीहरूको बारेमा भन्दा नि नन्दहरू चाहिँ बहिनी जस्तो, उनीहरूको बारेमा चाहिँ अलिक चिन्ता लाग्छ, राम्रो होस् सबैको जस्तो लाग्छ। दिदीहरूले त आफैलाई सम्झाउनुहुन्छ, उहाँहरू त एकदमै बुझ्ने हुनुहुन्छ नि त। अनि उहाँहरूको त खासै भन्दा नन्दहरूलाई चाहिँ अलिक चिन्ता लाग्छ मलाई।
दिदीको के हेर्न मन छ हजुरलाई? सफलता त छँदैछ, अझै अझै तपाईँलाई मेरो दिदीको चाहिँ यस्तो भइदियो हुन्थ्यो, अमाजो भन्दा अलिकति टाढाको जस्तो सम्बन्ध पनि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो भए भएर दिदी बहिनीको सम्बन्ध नै राम्रो हो नि त होइन। त्यो भए भएर चाहिँ आफ्नो दिदीको अझै के हेर्न मन छ तपाईँलाई?
दिदीको यति मिठो स्वर छ, शब्द त्यस्तै आउँछ दिदीलाई है, गीतहरू पनि आफै बनाउनुहुन्छ दिदीले, रामसीता गीत पनि आफ्नै लय शब्दमा थियो। दिदीको खुबी देख्दा चाहिँ दिदी यहाँ हुनुपर्ने मान्छे चाहिँ होइन, अझै माथि जानुपर्ने मान्छे हो जस्तो लाग्छ। अब दिदीको खुबी त्यो दिन निस्किन्छ एकदम ब्लास्ट भएर, त्यो दिनको पर्खाइमा छु म पनि।
ओके दिदी, जस्तो यो तिज भन्ने बित्तिकै आफ्नो माइतीलाई झल्काउँछ, आफ्नो बाबा आमा दिदी भाइ होइन, सबै आफ्नो इष्टमित्र सबै कुराहरू झल्काउँदै गर्दा आमाको कुरामा तपाईँ एकदमै छिटो हुन्छ नि, आमा बाबाको कुरा गर्ने हो भने अलिक छिटो आँसु झर्छ कि हुन त तपाईँले आफ्नो बाबा मम्मीको दुःख देख्नु भएको भएर पनि होला होइन, घरभित्रको जिम्मेवारीहरू धेरै छन् तपाईँलाई, त्यो भए भएर यो तिजले चाहिँ तपाईँलाई बाबा आमा अथवा बाबा आमासँग बसेर तिज मनाउन नपाएका क्षणहरू पनि थिए होला होइन। बाबा आमा भन्ने बित्तिकै किन यति धेरै भावुक हुनुहुन्छ तपाईँ?
यस्तो हो, तिज मात्रै होइन कि बाबा आमासँग चाहिँ सधैँ सँगै हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अब उमेर छौन्जेल हामीलाई लालन पोषण गरेर त्यो उमेर बिताउनु भयो, अब अहिले नसक्ने बेलामा चाहिँ एक्लै हुनुहुन्छ क्या, त्यो चाहिँ एकदमै दुःख लाग्छ। यो बेलामा हो नि त छोराछोरीको साथ चाहिने। अब के गर्नु, बाबा आमा गाउँ छोड्न सक्नुहुन्न, हामी आफ्नो काम गर्नलाई बजार बस्नुपर्ने हुन्छ। हो, त्यो कुराले चाहिँ अलिकति विक्षिप्त बनाउँछ मन। त्यही भएर पनि अब म चाहिँ अलिकति त्यो मेरो मन चाहिँ कस्तो छ भने,
एकदम इमोसनल हुनुहुन्छ कि दिदी,
कस्तो त्यो कोही बच्चालाई रोयो रोयो भने रोइहाल्छ नि, म चाहिँ त्यस्तो टाइपको छु कि कसैले दुःखको कुरा सुनायो भने नि भन्ने मान्छे चाहिँ ढुक्कले भनिरहेको हुन्छ, म सुनेर रोइरहेको हुन्छु क्या, त्यस्तो टाइपको छ त्यो, आफआफ्नो स्वभाव हुन्छ होइन।
नेचर हुन्छ।
त्यही हो, बाबा आमाको दुःख आँखा अगाडि छर्लङ्गै देखियो नि त हामीले पहिला। अब पहिला गाउँले जीवन कस्तो हुन्छ त हामी सबै गाउँले जीवन भोग्ने मान्छेलाई थाहा छ। अब अहिले बाबा आमाको लागि केही गर्न सक्ने त बनाइदिनु भएको छ नि त, तर पनि बाबा आमासँगै नहुँदा चाहिँ अलिकति खल्लोपन चाहिँ हुन्छ।
तपाईँले एउटा दोहोरी गाउनु भएको थियो क्या, अर्को जन्म तिम्रै काखमा तिम्रै कोखमा छोरा भएर, यही केही थियो तर मैले शब्द बिर्सेँ होइन। कहिलेकाहीँ लाग्छ कि लाग्दैन म पनि छोरै भएर जन्मिन पाऊँ यही बाबा आमाको कोखबाट भन्ने। छोरी होइन अब बिहे गरेर अर्काको घरमा जानु पर्यो, रिजाउनु पर्यो, श्रीमान सासू ससुरा त्यसै गरी आफन्त होइन, आफू आमा बन्दै गर्दा यो सबै चिजहरू देख्दै गर्दा होइन म पनि छोरा भएर चाहिँ जन्मिन पाऊँ है भन्ने चाहिँ कहिलेकाहीँ गुनासो हुन्छ मनमा नै?
यस्तो छ, अब त्यो त लाग्छ, तर छोरै भएर जन्मेर पनि अब बाध्यताले बाबा आमासँग को छ त नि अहिले हेर्नु त, बाध्यताले अब बाबा आमा बुढाबुढी आमा गाउँ घरमा एक्लै हुनुहुन्छ, छोराहरू पनि त परदेश बस्नुपर्छ। त्यही हो, एक जन्म पाइयो अर्को जन्म त पाइन्छ कि पाइँदैन।
पाइँदैन थाहा।
गर्व लाग्छ आमाकै कोखमा छोरी भएर जन्मिन पाउँदा पनि आफूलाई भाग्यमानी ठानेपछि। फेरि पनि आमाकै कोखमा, अब त्यो त आफूले भनेर चाहेर हुने होइन, ईश्वरले जे जन्म दिनुहुन्छ आमाकै कोखमा लिन पाऊँ, त्यति नै हो।
बुहारी यहाँसँगै हुँदै गर्दा चाहिँ कुन रूपमा लिनुहुन्छ उहाँलाई चाहिँ?
मलाई चाहिँ यो अमाजु बुहारी भन्यो भने चाहिँ अलिकति टाढा जस्तो लाग्छ। अनि मैले चाहिँ अब हामी फुपू दुईजना, हामी पाँचजना चेली छौँ नि त, ऊ थपिएर चाहिँ 8जना चेली भएको जस्तो महसुस लाग्छ। उसले पनि हामीलाई त्यस्तो ए अमाजु हो भन्ने रूपमा लिन नि पर्दैन, लिनै पर्छ भन्ने पनि छैन क्या। किनकि जुन घर परिवार मिलेको हुन्छ नि त्यो घर स्वर्ग हुन्छ, कसैले औँला उठाउनु सक्दैन, परिवार मिल्नुपर्छ। त्यही त हो नि, जे चिज पनि दियो भने लिन पाइन्छ के, आफूले माया दियो भने उसले पनि हामीलाई माया दिने त हो नि, मैले गाली गरेँ भने उसले मलाई माया दिइरहेको छ त, त्यस्तै हो नि। त्यही भएर उसलाई चाहिँ म बहिनीको रूपमा हेर्छु।
फुपूलाई पनि जोड्नु भएको थियो अस्ति दोहोरीको प्रसङ्गमा, अलिकति फुपूहरूलाई सोचे जस्तो सुख छैन र हो कि होइन, हुन्छ नि त आफ्नो आफ्नो बाध्यता होइन, अलिक बढी चिन्ता फुपूहरूको देखाउनुहुन्छ कि रेजिना दिदीले?
होइन, हाम्रो कान्छी फुपू चाहिँ अलि रोगी रोगी नै हुनुहुन्छ, दिदीको खुट्टाको समस्या छ। अनि फुपूहरूले पनि एकदमै के भदा भदा नि भन्दा नि आफ्नो बच्चाहरू जस्तो सोच्नुहुन्छ। यत्तिकै पाक्यो भने घरमा नि फुपू झन् गोर्खादेखि यहाँ पुऱ्याउन आइपुग्नुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ नि त।
पुर्याउन आउनुहुन्छ त्यस्तो।
अनि ठुली फुपू यहाँ नजिकै हुनुहुन्छ, अभिभावकको भूमिका निभाइराख्नु भएको छ, त्यही भएर चाहिँ अट्याच भयो नि त।
अनि हजुरबा हजुरआमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ त्यो बाबुआमाको नभएको फिल चाहिँ नगराउँ है भन्ने हाम्रो चाहिँ त्यो धारणा हो। हामीलाई त काठमाडौँमा टिकाउनु भएकै हाम्रो फुपू पुसाइले हो, त्यही भएर पनि बाबुआमा पछिको दोस्रो रूप नै फुपू पुसाइ हुनुहुन्छ। यो हामी यो परिवार चाहिँ कहिल्यै मन मुटाव नहोस् भन्छौँ कि हामी चाहिँ। त्यही भएर पनि अब उनी नजिक नौलो छिन् नि त अहिले, त्यही भएर पनि गीतबाटै भए पनि सिकाएको के ऊ जान्ने त छिन् होइन। अब त्यो गीतको प्रसङ्ग पनि त्यस्तै आयो, सिकाएको भन्दा पनि त्यो सबै घर घरको कहानी हो नि त। जस्तो बाबा आमा बितिसकेपछि चाहिँ चेलीबेटीहरू अलि हेलित भएको अहिले हाम्रो समाजमा घटिरहेछ नि त, त्यो चाहिँ नहोस् है भनेर हामीले गीत मार्फत चेतना दिन खोजेको हो। हाम्रो फुपूहरू दुवैजना एकदम राम्रो व्यवस्थित, अब ठुली फुपूको त यतै घर भएर व्यवस्थित भएर बस्नु भएको छ, कान्छी फुपू गोर्खा हुनुहुन्छ भए पनि कान्छी फुपू पनि एकदम राम्रो व्यवस्थित भएर बस्नु भएको छ, त्यस्तो पिर केही छैन। मात्र उहाँहरूलाई अभाव भनेको जन्म दिने बाबा आमा हुनुहुन्न, अरू त सबै चिजले सम्पन्न हुनुहुन्छ।
परिपूर्ण हुनुहुन्छ।
हजुर,
ओके, अलिकति छोराछोरीलाई पिर नि, हुन त बाबा मम्मी एक्लै हुनुहुन्छ, यसै पनि पिर, अब रोगले च्याप्दै गए पछाडि झन् धेरै पिर के, आफू यसरी कामतिर हिँड्दै गर्दा आफ्नो पनि पेट भर्नु त परिहाल्यो, काम हो गर्नु परिहाल्यो होइन। आफ्नो बाबा आमालाई जब बुढेसकालले छुँदै जान्छ, जब रोगले च्याप्दै जान्छ नि, कतिको अत्तेस लाग्छ, कतिको पीडा हुँदो रहेछ र कतिको तनाव हुँदो रहेछ जब आफ्नो बाबा आमालाई रोगले च्याप्दै गर्दा।
भनिन्छ नि ऋण लागोस् दिन नलागोस् भन्छ है, त्यो चाहिँ सबैलाई त्यो भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर अन्न पानीको शरीर हो, कति बेला के हुन्छ, म अहिले यसरी साडी लाएर गीत गाएर बोल्दै हिँडेको छु, भोलि मेरै शरीर के हुने हो थाहा छैन। अब उमेरले पनि बाबा मम्मी अलिकति गलिसक्नु भएको छ। अब हाम्रो छिट्टै लक्ष्य नै बाबा मम्मीलाई सँगै यतै ल्याएर राख्ने छ है। मन त विक्षिप्त हुन्छ नि, कतै जाँदा बुढाबुढी बाबा आमा देख्दा पनि हो मेरो मम्मी बाबालाई नि यसरी नै डोर्याएर लिएर हिँड्न पाएँ त्यही गीत गाउने ठाउँमा पनि बुढाबुढी बाबा आमाहरू नाच्न आउनुहुन्छ, ताली पिट्न आउनुहुन्छ। यो ठाउँमा चाहिँ मेरो मम्मी बाबालाई राख्न पाए हुन्थ्यो। त्यो आउँछ कि सोच हरेक कुरामा, जे कुरा होस्, खाँदा होस्, कतै घुम्न जाँदा होस्, कसैसँग बोल्दा होस्, हाँस्दा होस्, होइन, मुखमा आउने शब्दै आमा हुन्छ भनेपछि कति याद हुन्छ होला।
एकदम
आमा बाबा नै आउँछ नि त अगाडि त। त्यही भएर अब हरपल चिन्ता हुन्छ।
आफ्नो सन्तानलाई होइन।
हजुर
आमाको कुरा आयो क्या, अब अलिकति रमाइलो प्रसङ्गतिर जाऊँ होइन। दिदीलाई पनि त रहर हुन्छ नि त भदाभदी खेलाउने होइन, आफूलाई पनि त आमा बन्ने रहर हुन्छ, कहिले पुरा गरिदिने त?
हजुर।
त्यो त अब भगवान्ले जहिले दिनुहुन्छ हामीले तहिले हात थाप्ने कुरा छ यो चाहिँ। अहिले भनेर चाहिँ त्यो ठ्याक्कै उ चाहिँ छैन, मिति तोकिसकेको चाहिँ छैन।
दिदीलाई कतिको रहर छ?
यस्तो छोराछोरी जति छिटो जन्मायो नि त्यो बेलामा हुर्किन्छन्, साथी जस्तो हुन्छ।
ओ एकदम एकदम।
अब रहर त भइहाल्छ नि, रहर हुँदैन होला त, सबैलाई हुने रहर नै त्यही हो। भनिन्छ नि साउको भन्दा ब्याजको माया के, त्यति माया हुन्छ भदाभदैहरूको। अब छिटै भइदियो हुन्थ्यो भने त हामी सबैको, हजुरहरूको पनि चिन्ता छ, दर्शकको पनि चिन्ता छ। अब उनीहरू काममै पानी खाने फुर्सद त छैन, अनि अब यति बिजी हुने मान्छेले छोराछोरी जन्माएर समय दिन पाउँदैनन्। अब सोचिरह होला के छ प्लान उनीहरूको, होइन? हाम्रो इच्छा त छिटै देख्न पाए हुन्थ्यो भन्ने छ।
देख्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर।
के मनपर्छ हजुरलाई चाहिँ छोरा छोरी? अलिकति म जस्तै चञ्चले छोरी भइदियो हुन्थ्यो अथवा श्रीमान जस्तै चञ्चले छोरा भइदियो होइन, एउटा हुन्छ नि त आफ्नो आफ्नो रहर। तपाईँलाई चाहिँ अलिक बढी चाहिँ कोतिर चाहिँ छोरीतिर एट्र्याक्ट हुनुहुन्छ कि छोरातिर बढी एट्र्याक्ट हुनुहुन्छ?
अब दुःख बुझ्ने चाहिँ छोरीले नै भनिन्छ के अरे होइन, जसरी आफूलाई बाउआमाको माया लागेको छ त्यसरी नै छोरी भयो भने चाहिँ मलाई पनि माया गर्छ होला भन्ने लाग्छ। पसलबाट थाकेर जाँदाखेरि छोरीले खाना पकाएर राख्ने, मेरो मम्मीलाई गाह्रो भयो पानी ल्याइदिन्छु भन्ने होइन, घर उज्यालो बनाउने एउटा लक्ष्मी चाहिँ होस् भन्ने लाग्छ।
त्यो भन्दै गर्दा आफ्नो आमालाई कतिको मिस गर्नुहुन्छ नि?
एकदम धेरै मिस हुन्छ नि आमा त पल पलमा, बाबा आमालाई त त्यो त बिर्सिनै सकिँदैन, अब धेरै मिस हुन्छ।
कति भयो मम्मीसँग बाबासँग हजुरले भेटघाट गर्न नपाउनु भए?
वैशाखमा त हो भेट भएको, 1-2 महिना भयो होला। आज त मम्मीले कोसेली पनि पठाइदिँदै हुनुहुन्छ मलाई, खिर बनाएर पठाइदिएको छु भन्नुभएको छ। फुपू दिदी आउँदै हुनुहुन्छ अनि दिदीसँग खिर कटहर पठाइदिएको छु भन्नुभएको छ। आइपुग्ने बेला भयो सायद कोसेली दिदी। अब
भनेको माइतीको कोसेली पाउँदा पनि कति खुसी हुन्छ है।
एकदम खुसी लाग्छ। मेरो फुपू दिदी पनि बाहिर हुनुहुन्छ नि त, अनि नेपाल 1 महिनाको छुट्टीमा आउनुभएको थियो, अनि घरबाट दिदी आज काठमाडौँ आउँदै हुनुहुन्छ, बसबाट आइपुगेँ सामान कोर्दैछु भन्दै हुनुहुन्थ्यो। आइपुग्छ सामान।
अब यसरी चाडपर्व आउँदै गर्दा तिज होइन, हिन्दू नारीहरूको महान पर्व तिज, कहिलेकाहीँ आफ्नो आमासँग सँगै बसेर चाडपर्व मनाउन नपाएका क्षणहरू पनि छन् होला नि तपाईँको, कतिका छन् ती चिजहरू?
त्यो चाहिँ कलेज पढ्दा ठ्याक्कै इक्जाम पर्ने है, अनि सेमिस्टर इक्जाम हुने, त्यो बेलामा चाहिँ एकदम धेरै मिस भयो। अनि अहिले चाहिँ बुढी भएको हजुरआमा हुनुहुन्छ, अनि बाटो हेरेर बस्नुहुन्छ कि, अनि जहिले पनि तिमीहरू अब आउँदा मलाई देख्न पाउनु होला भन्नुहुन्छ। त्यही भएर यसपालि चाहिँ जसरी पनि माइत जाने सोच छ, पानी परेन बाटो राम्रो भयो भने चाहिँ अवश्य गइन्छ होला है।
ओके the, आमासँगै बसेर तिज मनाउन नपाउनु भएका क्षणहरू छन् कि छैनन् हजुरको चाहिँ?
मम्मीसँग छन् पहिला पहिला अलिकति अब मेरो पनि त्यस्तै घर व्यवहारहरूमा बाँधिदिनु पर्ने अवस्था थियो होइन। त्यति बेला चाहिँ अलिकति खल्लोपन लाग्थ्यो। अब अहिले त फोन हातमा फोन हुन्छ, 24 घन्टा भिडियो कलमा बोल्न पाइन्छ। तर पनि चाडबाड हुँदा चाहिँ आमा भए जस्तो चाहिँ अरू केही पनि हुँदैन। जोसुकै मेरो घरमा मात्रै होइन कि त्यहाँ आमाले पकाएर दिनु पनि पर्दैन कि आमालाई आँखा अगाडि देख्न पाए पनि त्यसै चाडबाड हुन्छ।
त्यसै हो, एकदम यो चाहिँ एकदम सही कुरा।
सबैको घरको कथा हो यो चाहिँ।
ओके, अब अन्तिममा जाँदा जाँदै फेरि पनि राता मकै गीतको कुराकानी गरौँ होइन। अघि हजुरले भन्नुभयो नि अहिले सोचे जस्तो कसैको पनि भ्युज छैन भन्नुभएको छ, हुन पनि हो, टिकटकमा जान्छ तर युट्युबमा त्यति धेरै भ्युज छैन होइन। त्यो भएर पनि बजेटका कुराहरू पनि आउँछन्, बजेट त हो नि होइन, बजेट भयो भने पो गीत सङ्गीत दर्शकहरूको अगाडि हामीले देखाउन पायौँ, तर बजेटै नभए त कसरी भन्ने पनि हुन्छ। अलिकति कता कता दुःख चाहिँ लाग्छ कि लाग्दैन आफूले सोचे जस्तो युट्युबतिर भ्युज नजाँदा?
अब फल पाउनलाई बिउ त रोप्नै पर्छ, किनकि अब यो क्षेत्रमा लागिसकेपछि आफ्नो आफ्नो पर्सनल गीतहरू पनि त चाहियो नि त। त्यसको लागि पनि हामी चाहिँ अब त्यस्तो गीत गरिराख्ने होइन, वर्षमा एउटा गीत चाहिँ गर्छौँ। सबैलाई लाग्छ नि कमाउँ भन्ने त लाग्दैन र, पैसै खर्च हुन्छ, त्यो पैसा फिर्ता भइदिए हुन्थ्यो जस्तो त लाग्छ।
एकदमै
तर अहिले साङ्गीतिक बजार त्यस्तै अस्तव्यस्त नै छ, देखिराख्नु भएको छ। तैपनि सन्तुष्टि नै छु म। गीत एक पक्षले बलियो बनेको छ, त्यो एउटा सम्पत्ति हो, बिस्तारै बढिरहेको छ, सन्तुष्टि नै छु। लगानी चाहिँ अलिकति ज्यादा नै हुन्छ,
एकदमै अहिले पहिला जस्तो छैन नि त, सर्टकट ल गरौँ गरिहालौँ यतिमै भ्याम भन्ने छैन, अहिले बजेटहरू बढाएको छ।
छैन अब अलिकति गीतले खोजे अनुसारको सबै चिजहरू म्यानेज गर्दा चाहिँ लगानी राम्रै हुन्छ। तैपनि अब सन्तुष्टि छु, आफूले गरेको काममा सन्तुष्टि हुन सिक्नुपर्छ अरे कि। अब त्यही कुरालाई लिएर ए यति लगानी गरेको बिउ गएन भन्न थाल्यो भने त दिमागको रोगी भइन्छ, होइन?
एकदम
दिमागको रोगी भइन्छ। बरु जे छ ठिक छ भन्ने रमाउने, हाँस्ने, आफ्नो कर्म गर्ने, हिँड्ने, त्यही नै हो।
सुमन दाईसँग टिकटक मात्र कति बनाउने कि कहिलेकाहीँ त भनेको म्युजिक भिडियोतिर पनि आफ्नो श्रीमानसँग एउटा भए पनि म्युजिक भिडियो खेलौँ न भन्ने रहर हुन्छ होला होइन, त्यो रहर चाहिँ कहिले पुरा गर्नुहुन्छ त श्रीमानसँग एउटा भए पनि, एउटा मेमोरीको लागि भए पनि भन्ने हुन्छ नि त, त्यो म पनि यसरी अनियर हुन पाएँ मेरो श्रीमानसँग भन्ने हुन्छ होइन, के छ त्यो चाहिँ दर्शकहरूको रहरहरू पुरा गरिदिनु हो कि होइन सँगै श्रीमान श्रीमती म्युजिक भिडियोमा देखिएर?
अनि त्यो मेरो रहर छैन नि त फेरि, मलाई अब एक्टिङै आउँदैन, क्यामेरा फेस गर्न नि अलिकति लाज लाग्छ।
ए
टिकटकमा पो लिपसिङ मात्रै गरिदिए हुन्छ, त्यो आई कन्ट्याक्टहरू कसरी गर्ने पनि थाहा हुन्न नि त हामीलाई त। त्यही भएर मलाई चाहिँ खासै नाच्न पनि त्यति जान्दिनँ म, एक्लै नाच्ने हो है, मान्छे एकजनाले हेऱ्यो भने लाज लाग्छ नाच्न पनि। त्यही भएर मलाई खासै रहर चाहिँ छैन म्युजिक भिडियोतिर। हजुर,
ओके ठिक छ। फेरि पनि दर्शकहरूलाई रेजिना परियार दिदीको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर राता मकै गीत हेरिदिनु हुन अनुरोध गर्दछु। अन्तिममा अघि मैले जुन भनेको थिएँ शब्द याद छ भन्ने, अर्को जन्म तिम्रै कोखमा भन्ने एउटा त्यो याद छ भने एउटा सुनौँ न।
यो चाहिँ हामीले पँधेरी लाइभ दोहोरीमा गीत गाएको गीत हो। त्यो गीत गाउँदा भाव विह्वल नै भएको छौँ सबैजना। म त झन् कस्तो पो भएको छु त्यो अहिले सुन्दा पनि त्यो मेरो आवाज चाहिँ रुँदा रुँदा दिदीबहिनी त्यो टिममा जति पनि जोडिनु भएको छ सबैलाई सम्झना गर्दै त्यही गाएको टुक्का एक टुक्का गाउँछु है त। हे के खान मन लाग्छ का दुख्या छ भन्न पाम, के खान मन लाग्छ का दुख्या छ भन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम। धेरै सम्झना मेरी आमालाई, सबै आमाहरूलाई।
Thank you so much यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।